दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम दृष्टिकोणको आजको अङ्कमा हामीले यो शिक्षाको विषयलाई उठाउँदैछौँ। एसईको नतिजा प्रकाशित भइसकेपछि विद्यार्थी अहिले भर्ना क्रम पनि चलिरहेको छ र समसामयिक भर्नाको विषय, नेपालको शिक्षा प्रणालीको विषय यावत विषयमा आजको अङ्कमा हामीले छलफल गर्ने जमर्को गरेका छौँ, जसका लागि हामीले आज आमन्त्रण गरेका छौँ एम्स कलेज बुटोलका क्याम्पस प्रमुख दीपक ढकालज्यूलाई। ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दीपक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम रमाइलो छ नि।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
विगत एक महिनादेखि जुन एउटा क्याम्पस प्रमुखको दायित्व लिएर बुटवलमा पिबिएस लेभलको कक्षाहरू क्लासेसहरू चलाइरहेको थियौँ हामीले र त्योलाई अहिले सँगसँगै निरन्तरता दिँदै अहिले चाहिँ एउटा आफूमा चाहिँ एउटा अनुसन्धान, एउटा रिसर्चको विषयमा अलिकति र जानकारी हासिल गर्ने एउटा अलिकति जिज्ञासु विद्यार्थी भएको नाताले अहिले चाहिँ एमफिल अध्ययन गर्नको निम्ति त्रिभुवन विश्वविद्यालयमा अहिले आफ्नो क्लासहरू निरन्तरता दिइरहेको छु।
जस्तो लामो समय यहाँले अध्यापन गर्नुभयो, अझै पनि पढ्दै हुनुहुन्छ, यो सिकाइ पढाइ भनेर चाहिँ कस्तो सम्बन्ध हुँदो रहेछ?
यो कस्तो रहेछ भने यो नेभर एन्डिङ प्रोसेस, कहिले पनि नसिद्धिने प्रक्रिया रहेछ। जिन्दगीको अन्तिम घडीसम्म, अन्तिम मोडसम्म, अन्तिम बिन्दुसम्म मान्छेले सिकिरहेको हुन्छ। अझै आफूभित्र अझ जिज्ञासुपन छ भने त्यसले अझ सिक्नलाई घचघच्याउँदो रहेछ कि।
जस्तो एक महिना भयो काठमाडौँ आएर एमफिल गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
एकदम विशुद्ध नयाँ अनुभव भएछ र लामो अन्तरालदेखि एउटा अध्यापन गरिरहेको मान्छे फेरि अध्ययनमा फर्किँदाखेरि एउटा नयाँ किसिमको माहौल सिर्जना भइरहेको छ।
त्यो मैले होइन अलिकति प्रसङ्ग उठाएँ, लामो समय अध्यापन गराउनु भयो, अहिले आफै अध्ययन गर्दै हुनुहुन्छ, त्यो बिचको त्यो जुन अध्ययनको त्यो ग्याप थियो त्यसलाई फेरि अध्ययनमै फर्किँदा कतिको कठिन हुँदो रहेछ?
अलिकति त कठिन हुँदो रहेछ, किनभने त्यो एउटा जुन ट्रेनमा हामी बगिरहेको हुन्छौँ फेरि अर्को धारबाट हामी अध्ययन गरिरहेको हुन्छौँ, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुँदो रहेछ। तर पनि एउटा अध्ययन पेसामै लागिरहेको हुनाले त्यति धेरै अप्ठ्यारो जस्तो चाहिँ अनुभूति भइरहेको छैन।
अब हामी अलिकति विषय प्रवेश गरौँ। एसईको नतिजा प्रकाशित भएसँगै अहिले भर्ना प्रक्रिया चलिरहेछ 11-12मा। यहाँकै कलेज जहाँ क्याम्पस प्रमुख हुनुहुन्छ त्यहाँको भर्ना प्रक्रिया कस्तो चलिरहेछ?
एकदम प्रतिस्पर्धात्मक छ अहिले प्रतिस्पर्धात्मक छ। एउटै शिक्षा अथवा एउटै किसिमको अध्ययन प्रणाली अथवा एउटै किसिमको लेभल अध्यापन गराउने थुप्रै कलेजहरू हुनुहुन्छ। उहाँ सबैले चाहिँ आफ्ना प्रोग्रामहरू अगाडि सारिरहनु भएको छ। त्यसै क्रममा हामीले पनि हाम्रा प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ र अहिले विद्यार्थीहरू इन्ट्रान्स टेस्ट दिएर चाहिँ भर्नाको निम्ति दौडिरहेको हामी देख्दछौँ र त्यसै क्रममा हाम्रो एउटा कलेजमा पनि भर्ना प्रक्रिया निरन्तर चलिरहेको छ।
यहाँहरूको कलेज एम्स कलेज बुटोलमा अवस्थित छ र मैले जहाँसम्म जानकारी पाएसम्म बुटोलमा एउटा यो नाम चलेको कलेजमध्ये यहाँहरूको पर्छ। विद्यार्थीहरू अहिले अलिकति अन्यलमा पनि हुनुहुन्छ, के पढ्ने कस्तो पढ्ने भन्ने विषयमा के भन्नुहुन्छ?
एकदम समसामयिक विषय उठाउनुभयो प्रशान्तजी। विशेष गरी एउटा तह पार गरिसकेपछि अर्को तहमा प्रवेश गर्दाखेरि कुन विषय पढ्ने, कस्तो विषय पढ्ने वास्तवमै एउटा चुनौतीपूर्ण कार्य हो। र मैले के भन्छु भने अहिलेको विषयहरू छनौट गर्दाखेरि हामीले भविष्यका त्यसको त्यो विषय अध्ययन गरेपछि त्यसमा प्राप्त हुने, त्यसबाट प्राप्त हुने अवसरहरू के हुन सक्छन्, भविष्यमा गएर के किसिमका चुनौतीहरू प्राप्त हुन्छ, चुनौतीहरू आउन सक्छन्, भविष्यमा गएर त्यस विषय अध्ययन गरेपछि त्यसका रोजगारीका अवसरहरू, विभिन्न आयाम, विभिन्न पक्षहरूलाई ध्यान दिनुपर्ने मलाई लाग्छ। र आज कुनै पनि मैले उदाहरणको लागि हामी एउटा बाटोमा चौरास्तामा पुग्यौँ, चौरास्तामा पुगेर अब हामी कुन बाटो जाने भनेर हिँड्यौँ, हिँड्न खोज्दैछौँ र एउटा बाटो चाहिँ एकदम राम्रो बाटो हामीले देख्यौँ र त्यो बाटोबाट अगाडि हिँड्यौँ। 3 घन्टा 4 घन्टा अथवा 1 दिन 2 दिन हिँडिसकेपछि त्यो बाटो बन्द रहेछ भने फेरि हामी फर्केर आउनुपर्ने हुन्छ, फेरि अर्को बाटो लाग्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा समय, एउटा पैसादेखि लिएर विभिन्न कुराहरू त्यहाँ लसेस, क्षति भइरहेको हुन्छ। त्यस कारणले गर्दा आज एउटा विषय पास, एउटा तह पास गरिसकेपछि अर्को तहमा प्रवेश गर्नुभन्दा अगाडि त्यसपछिका अवसरहरू के हुन सक्छन्, त्यो विषय प्रवेश गर्नको निम्ति आफ्नो भौतिक अथवा आफ्नो व्यक्तिगत क्षमता, दक्षता, योग्यता छ कि छैन, यी विभिन्न पक्षहरूलाई चाहिँ विचार गरेर अगाडि बढ्यो भने सायद फर्किनु पर्दैन र भविष्यमा जुन उद्देश्य लिएर अगाडि बढेका छौँ त्यो लक्ष्य निश्चित रूपमा प्राप्त हुन्छ। त्यसले गर्दा यो छनौट चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। यहाँले भन्नुभएको कुरा अत्यन्त महत्त्वपूर्ण छ।
यो छनौटकै कुरा गर्दाखेरि छनौट कसरी गर्ने त? जस्तो अभिभावकलाई पनि के हुन्छ भने हाम्रोमा एउटा कस्तो खालको ट्रेन्ड छ भने पल्लो घरको छोरा अथवा छिमेकीको छोरोले के पढ्यो होइन, मेरो नातेदारले के पढायो, नातेदारको भान्जा अथवा भान्जा भान्जीले के पढाएछ, त्यो खालले छनौट गर्ने एउटा यो ट्रेन्ड छ नि, यो त यसलाई कसरी?
छनौट गर्दाखेरि यहाँले भने एकदम रोचक कुरा छ। म चाहिँ यो यही प्रसङ्गमा म विभिन्न पश्चिमाञ्चलका अर्घाखाँची, गुल्मी, स्याङ्जा, बागलुङ विभिन्न जिल्लाहरूमा पुगेँ। तिमीले यो विषय किन पढ्यौ भन्दाखेरि यहाँ जस्तै मैले यहाँको ड्रेस राम्रो भएर पढेँ, अथवा यहाँको यो कलेजको बिल्डिङ राम्रो भएर पढेँ, अथवा मेरो बुवाले मलाई यो पढ भनेर पढेँ, अथवा नजिक भएर पढेँ, अथवा किताब सबै थियो दाईहरूको त्यस भएर पढेँ, त्यहाँका टिचरहरू राम्रो हुन्छ, विभिन्न किसिमका। तर त्यो जुन छनौटको प्रक्रिया भएर त्यो चाहिँ एकदम गलत हो।
जस्तो नि दिपक सर, 1देखि हामीले 10सम्म पढायौँ होइन, त्यति बेलासम्म विद्यार्थी अब कहाँ जाने, कस्तो खालको विषय पढ्ने भनेर उसले आफै निर्णय गर्न सक्ने विद्यार्थी हामीले किन उत्पादन गर्न सकेनौँ?
यहाँले भनेको कुरा एकदम हो, त्यो डिसिजन मेकिङ छ। तर यो पनि यो लेभलमा आइपुग्दाखेरि यो एउटा तह भयो। यो तह जस्तै उदाहरणको लागि एउटा जङ्गलमा हामी छिर्यौँ, जङ्गलमा हामी छिर्यौँ भने त कुनै पनि रुख चढ्न सक्छौँ नि। त्यो रुख चढ्नुभन्दा अगाडि त्यो रुख कति बलियो छ, त्यो रुख चाहिँ माथि पुग्न सकिन्छ कि सकिँदैन, त्यो रुखबाट चाहिँ त्यो रुखमा चाहिँ आफ्नो सम्भाव्यता छ कि छैन, ती सबै कुराहरू हेर्नुपर्छ भने जस्तै अब हामी एउटा रुख जङ्गलमा पुग्यौँ, जङ्गलमा पुगिसकेपछि अथवा एउटा चौरास्तामा पुगिसकेपछि अब कुन बाटो जाने त? वास्तवमा अन्यलपूर्णै हो कि धेरै बाटोहरू छ नि त। त्यसले गर्दा कसरी कुन बाटो छान्ने भन्दाखेरि त्यो बाटो छान्नुभन्दा एक सबभन्दा पहिलो कुरा चाहिँ आफूमा त्यो क्षमता छ कि छैन। जस्तै कुनै एउटा विषय पढ्नुभन्दा अगाडि, कुनै विषय छान्नुभन्दा अगाडि त्यो विषयलाई, त्यो विषयले आउन सक्ने चुनौतीलाई सामना गर्ने क्षमता त्यो व्यक्तिमा छ कि छैन, एक कुरा। दोस्रो, त्यो विषय अध्ययन गर्नलाई उसलाई आर्थिक पक्ष पनि जोडिएको हुन्छ, त्यो आर्थिक क्षमता छ कि छैन। आज कतिपय विद्यार्थीहरूले हामीले सुनेका छौँ, कतिपय विद्यार्थीहरूले डक्टर, इन्जिनियर अब यस्तै किसिमका विषयहरू पढ्नको निम्ति अग्रसर भइरहेको पाइन्छ। तर त्यो लेभल पास गरिसकेपछि त्यो डक्टर र इन्जिनियर पढ्न कति पैसा लाग्छ त? त्यो पैसा तिर्ने क्षमता, दक्षता त्यो छ कि छैन? ती कुराहरूले पनि महत्त्वपूर्ण हुन्छ। आज त्यही विषयलाई जुन उद्देश्य लिएर अगाडि बढिरहेको हुन्छ त्यो उद्देश्य प्राप्त गर्न नसक्दा आज कैयौँ विद्यार्थीहरू चाहिँ के अरे डिप्रेसन भइरहेको, कैयौँ विद्यार्थीहरूले आत्महत्या गरिरहेको, विभिन्न किसिमका नराम्रा समाचारहरू पनि हामी सुन्ने गर्छौँ नि। त्यसले गर्दाखेरि त्यो विषय छान्नुभन्दा अगाडि उसको व्यक्तिगत आन्तरिक पक्ष र बाह्य पक्ष दुईटैलाई हेर्न आवश्यक छ भने अर्कोतिर त्यो विषयले प्राप्त हुने, त्यो विषयबाट प्राप्त हुने अवसर के हुन सक्छन्, उसको लक्ष्य त्यो विषयले प्राप्त गर्न सक्छ भने अर्कोतिर त्यो विषय अध्ययन गरेपछि त्यसमा थुप्रै चुनौती हुन्छ, त्यसमा थुप्रै किसिमको च्यालेन्ज हुन्छ, त्यो च्यालेन्ज फेस गर्ने क्षमता त्यो विषयमा त्यो व्यक्तिमा हुन्छ कि हुँदैन, यी आयाम पक्षहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। र त्यत्रो किसिमको विश्लेषणात्मक क्षमता एउटा 14-15 वर्षको विद्यार्थीको मानसपटलमा नहुन सक्छ। त्यसले गर्दा हामी जस्ता व्यक्तित्वहरूले उहाँहरूलाई एउटा गाइडेन्स दिनु भने उहाँहरूले चाहिँ निर्णय गर्न सहिलो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहीँनिर यहाँकै कुरालाई प्रसङ्ग जोडौँ। यहाँले भन्नुभयो एसई पास आउट भइसकेपछि विद्यार्थीहरूमा अन्यल हुन्छ र उसमा त्यो खालको क्षमता नहुन पनि सक्छ, केहीमा होला नहुन पनि सक्छ। यहाँहरूले चाहिँ कसरी काउन्सिलिङ गर्नुहुन्छ उहाँहरूलाई, यो विषय पढ्नुभयो भने यो छ, यसलाई यसरी तपाईँहरूले छनौट गर्नुहोस् भनेर कसरी काउन्सिलिङ?
हामीले विशेष गरी सबभन्दा पहिला हरेक विषयहरूको त्यसका अवसरहरू के हुन सक्छन्, त्यो विषयका परसम्मका अथवा धेरै त्यो विषय अध्ययन गरेपछि त्यसका विभिन्न लेयरहरू हुन्छन्, त्यो लेयरहरूलाई कसरी पार गर्न सकिन्छ, त्यो विषय पढेपछि कस्ता कस्ता अवसरहरू सिर्जना हुन सक्छन्, कसै जागिरको अवसरहरू कस्तो हुनसक्छ, स्वरोजगारका अवसरहरू कस्तो हुनसक्छ, व्यक्तित्व विकासका अवसरहरू के हुनसक्छ, त्यसै गरी त्यो विषय पढेपछि यसका चुनौतीहरू, यसले सामना गर्नुपर्ने कुराहरू के हुन सक्छन्, यसबाट कस्ता किसिमका लाभहरू प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामी क्लियर गर्न सक्यौँ भने त्यो विद्यार्थीको मनस्पटलमा पनि त एउटा चाहना त हुन्छ नि, एउटा लक्ष्य त हुन्छ नि, त्यो लक्ष्यलाई मिट गराउने कुराहरूलाई सहिलो हुन्छ।
यहीँनिर जोडौँ, अहिले जति पनि कलेजहरू सञ्चालनमा छन् देशभरि, ती कलेजहरूले साँच्चै विद्यार्थीहरूलाई बुझाउन सकेका छ?
अब मैले यसरी समग्र यहाँले होलसेलमा प्रश्न गर्नुभयो, मैले यसलाई समग्र रूपमा नभन्नु, तर हामीले चाहिँ त्यो प्रयास गरिरहेका छौँ र त्यो प्रयास गर्नुपर्छ सबै कलेजहरूले जस्तो मलाई लाग्छ।
अझै पनि हामी यही 11-12कै उसमा केन्द्रित हौँ। जस्तो आम विद्यार्थी, अभिभावक, विद्यार्थी सङ्गठनको जहिले पनि यो कलेज अथवा स्कुल सधैँ द्वन्द्व कस्तो हुन्छ भने अब तपाईँहरूको योगदान छ, एउटा विद्यार्थीलाई ल्याउनुहुन्छ, पढाउनुहुन्छ, त्यो गर्नुहुन्छ, तपाईँहरूको योगदानमाथि उहाँहरूले कहिले पनि प्रशंसा जहिले धारे हात लगाउनुहुन्छ, किन यो अवस्था किन विद्यमान?
यसमा चाहिँ के छ भने यसले अहिले शिक्षालाई चाहिँ एउटा व्यवसायतिर जोडिएको छ। यो व्यवसाय एउटा सोच त्यस्तो किसिमको सोच, यो हुन त यो सेवा व्यवसाय नै हो, एउटा सेवा व्यवसाय नै हो।
शिक्षा
विश्वमा विभिन्न किसिमका व्यवसायहरू हुन्छन्, उत्पादनमूलक हुन्छ, सेवामूलक हुन्छ, अन्य किसिमको विभिन्न, त्यसमध्ये एउटा सेवा व्यवसाय नै हो। तर पनि एउटा सोच, एउटा दृष्टिकोणले गर्दा त्यस्तो भइरहेको हुनसक्छ। तपाईँले जुन प्रश्न गर्नुभयो,
त्यो हामी कहाँनिर चुक्यौँ त? त्यो कलेज सञ्चालकले पनि बुझाउन नसक्ने, विद्यार्थी सङ्गठन पनि नबुझ्ने अथवा अभिभावकले नै बुझ्न नसक्ने अवस्था किन रह्यो त?
यसमा के भयो भने जस्तै एउटा विद्यार्थी एउटा कलेजमा अथवा एउटा स्कुलमा एउटा उच्च माविमा प्रवेश गर्छ, दिन्छ र उसले त्यहाँ चाहिँ त्यो अध्ययन, त्यो धन के जुन किसिमको शिक्षा आर्जन गरिरहेको छ त्यो शिक्षा आर्जन चाहिँ उसले पैसाले आर्जन गरिएको हो। पैसाले सबै कुरा प्राप्त गर्न सकिन्छ, पैसा नै सबै ठुलो कुरो हो भन्ने कुरा यो हाम्रो सोसाइटीमा एकदम महत्त्वपूर्ण जडा गरिरहेको छ, जसले गर्दा अहिले भ्रष्टाचार पनि निम्ति रहेको छ। यसै कारण हो हाम्रो सोच, हाम्रो जुन हेर्ने दृष्टिकोणमा त्यो किसिमको धारणा भइरहेको कारणले गर्दाखेरि अनि हामीले हरेक दृष्टिकोणलाई व्यावसायिकमूलक सोच्छौँ, व्यावसायिक हिसाबले सोच्छौँ, व्यावसायिक हिसाबले चाहिँ यो हरेक कुराहरू पैसासँग तुलना गर्छौँ, हरेक कुराहरूलाई मोनिटरी फ्याक्टरसँग कम्पेयर गर्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो किसिमको सोच हुँदाखेरि चाहिँ पैसा नै भयो भने सबै किसिमको ज्ञान प्राप्त गर्न सकिन्छ, पैसा भयो भने सबै किसिमको सर्टिफिकेट प्राप्त गर्न सकिन्छ। जुन किसिमको एउटा सोच हामीसँग विकास भइरहेको छ नि, एउटा समाजमा देखिरहनु भएको छ नि, त्यो कुरोले चाहिँ यहाँले भनेको कुरासँग जोडिन्छ जस्तो मलाई लाग्छ।
यसलाई चिर्ने दायित्व कसको हो त?
यसको चिर्ने दायित्व त हामी सबै पक्षको हो। यसमा त विशेष गरी हामी बौद्धिक व्यक्तित्वहरू जो शिक्षा क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूको पनि त सम्झाउने बुझाउने दायित्व उल्लेखनीय छ भने अर्कोतिर अभिभावकहरूको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यहाँ चाहिँ सबै कुराहरू एउटा कलेजले, एउटा स्कुलले अथवा एउटा प्राध्यापकले अथवा एउटा शिक्षकले सबै सम्भव छैन, किनभने एउटा निश्चित दायराभित्र, एउटा निश्चित समयभित्र शैक्षिक संस्थामा बस्ने हो, त्यसको लामो समय त उसको घर व्यवहारसँग जोडिएको हुन्छ। त्यसले गर्दा घर परिवारमा दिने वातावरणले पनि उसको व्यक्तित्व, उसको शैक्षिक अवस्थालाई अगाडि बढाउन अत्यन्त महत्त्वपूर्ण भूमिका हुनाले अभिभावकको पनि उत्तिकै दायित्व हुन्छ जस्तो मलाई लाग्छ।
यो भर्नाकै प्रक्रिया, भर्नाकै कुरामा कुरा गर्दाखेरि विद्यार्थीहरूको एउटा गुनासो के छ भने सरकारी स्कुल र संस्थागत जुन निजी स्कुलहरूको बिचमा चाहिँ एसईई पास भएर जाने विद्यार्थीहरूमा चाहिँ विभेद भयो छात्रवृत्तिको विषयमा। सरकारीबाट आउनेले चाहिँ पायो, कलेजहरूले दिन्छ, हामीलाई दिँदैन भन्ने खालको गुनासो हामीले पाउँछौँ। के तपाईँहरूको कलेजको सन्दर्भमा यो लागु हुन्छ?
एकदम एकदम सरकारको चाहिँ यो विभेदकारी नीति छ, किनभने आज विश्व चाहिँ ग्लोबलाइजेसनको एजमा भइसक्यो, विश्व ग्लोबलाइजेसन भइसक्यो। आज निजी क्षेत्रलाई मतलब बाइपास गरेर, निजी क्षेत्रलाई बाहिर राखेर आज कुनै पनि देशले कुनै पनि आफ्ना शैक्षिक अवस्थालाई विकास गर्न सक्दैन, न आर्थिक विकास गर्न सक्छ। त्यसले गर्दा अहिलेको समयमा यो सरकारले चाहिँ दुई किसिमको एउटा चाहिँ शैक्षिक प्रणालीमा अथवा यो दुई किसिमको यो शिक्षा, मतलब तपाईँले भन्नु खोज्नु भएको यो छात्रवृत्ति प्रदान गर्ने एउटा किसिमको शैक्षिक संस्थाबाट आएकोले शैक्षिक छात्रवृत्ति प्राप्त गर्ने र अर्को संस्थाबाट आएकोले प्राप्त नगर्ने, यो विभेदकारी नीतिले चाहिँ विद्यार्थीहरूमा पनि एउटा नैराश्यता उत्पन्न भएको छ। किनभने क्षमतालाई दिनुपर्छ, क्षमतालाई दिनुपर्छ, त्यसपछि उसको आर्थिक क्षमतालाई पनि दिन्छ। आर्थिक क्षमता कमजोर भएका विद्यार्थीहरू निजी संस्था पनि छन् नै छन्, किनभने हामी जस्तो निजी संस्था चलाइरहेको सङ्गठनहरूले पनि हामीले पनि छात्रवृत्ति दिइरहेका छौँ। कैयौँ कमजोर विद्यार्थीहरूलाई हामीले पढाएका छौँ, उसले राम्रो अङ्क प्राप्त गरेको छ भने उसले छात्रवृत्ति नहुँदाखेरि उसको मनभित्र पनि एउटा किसिमको नैराश्यता उत्पन्न भइरहेको छ। यहाँले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा हो।
देश विकेन्द्रीकरण भइसकेको छ, सबै ठाउँतिर स्थानीय सिंहदरबार गाउँ गाउँ पुग्यो भन्ने खालको कुराहरू हामी सुन्छौँ। तर पनि एसईई पास भइसकेपछि बुटोलको अथवा लुम्बिनी कुनै एक ठाउँको विद्यार्थी पढ्नलाई काठमाडौँ नै धाउनुपर्ने अवस्था छ। यसलाई कसरी लिने?
काठमाडौँ धाउनुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई।
यो किन रह्यो?
त्यो किसिमको वातावरण भइरहेको छ, किनभने कस्तो हुँदो रहेछ भने मान्छेको साइकोलोजी, मान्छेहरूको मनोविज्ञान अथवा अभिभावकको मनोविज्ञान अथवा परिवारको मनोविज्ञान, सिङ्गो समाजको मनोविज्ञान भने एउटा यो ठाउँमा गइसकेपछि उसको सामाजिक प्रतिष्ठा बढ्ने, धेरै खर्च गरेपछि राम्रो मान्छे हुने, अलि ठुलो महँगो मोटरसाइकलमा किनेपछि मान्छे जेन्टलम्यान हुने, यो किसिमको सोच चाहिँ छ।
कि होइन?
त्यो सोचले गर्दाखेरि अलि जो आर्थिक रूपमा सक्षम हुनुहुन्छ उहाँहरूले चाहिँ स्थान त्यहाँ होइन अलिक बाहिर जाने, बाहिर पढाउने किसिमको एउटा सोच विकास भइरहेको छ। तर तपाईँले भनेको जस्तो होइन, आज धेरै विद्यार्थीहरू बुटवलमा रोकिएका छन्, धेरै विद्यार्थीहरू स्थानीय स्तरमा रोकिएका छन् र त्यहाँ पढ्छन्। र अहिले पनि हेर्ने हो भने काठमाडौँ पछिको दोस्रो हब चाहिँ बुटवललाई मानिन्छ। प्रत्येक वर्ष एसईको एक्जाममा होस् अथवा ब्याचलर्स लेभल अथवा मास्टर्स लेभलको एक्जाममा होस्, कुनै न कुनै एउटा उत्कृष्ट नतिजा प्राप्त गरिरहेको छ। अहिले पनि थुप्रै कलेजहरू बुटवलमा भेटिन्छ। अहिले त्यसै गरी अर्को एउटा पक्ष तपाईँले भनेको के छ भने कुनै कुनै विषयहरू त्यो स्थानीय इकाइमा त्यो विषयहरू अध्यापन नभएको हुनसक्छ, त्यसले गर्दा त्यो अवसर प्राप्त गर्नको निम्ति पनि काठमाडौँ आइरहेको हुनसक्छ। तर तपाईँले भने जस्तै धेरै विद्यार्थीहरू काठमाडौँ आउँछन् इन्टरमिडिएट लेभलमा भन्ने चाहिँ अलिक कम हो जस्तो लाग्छ।
त्यसो म यहीँनिर सरलाई मैले सोध्न चाहेँ, विगत लामो समयदेखि यहाँ कलेज क्याम्पस प्रमुख भएर काम गरिरहनु भएको छ। रेसियो हेर्ने हो भने आजभन्दा 5 वर्ष अगाडिको र आजको अवस्थालाई तुलना गर्दा कि त्यो विद्यार्थी जो झोला बोकेर काठमाडौँ पढ्नको लागि आउँथे, त्यो रेसियो घटेको छ।
निश्चित रूपमा घटेको छ, त्यो निश्चित रूपमा घटेको छ। पहिलाको क्रम चाहिँ अहिले बढी थियो।
पहिला
पहिला चाहिँ कस्तो थियो भने एउटा हायर लेभल पढ्नको निम्ति स्थानीय स्तरमा त्यस्ता कलेजहरू पनि थिएन, आज त्यस्ता कलेजहरू पनि भए। एक दोस्रो कुरो विषयमा पनि छनौट गर्ने सुविधा पनि प्राप्त भयो। र अर्को कुरा चाहिँ त्यो शैक्षिक संस्थाहरूका भौतिक पूर्वाधारदेखि उसले दिने सेवाहरूमा पनि विकास भइरहेको कारणले गर्दा चाहिँ घट्ने क्रम चाहिँ छ मैले देखेको अनुसार।
यो एउटा प्रसङ्ग रह्यो। अब अलिकति विषय हामी केन्द्रित अर्को विषय प्रवेश गरौँ। यो ग्रेडिङ प्रणाली शिक्षालाई विद्यार्थीहरू चाहिँ अब एसई पछि प्लस टू जाने भयो, एसईमा चाहिँ अब समग्र शिक्षालाई चाहिँ ग्रेडिङ प्रणाली लागू गर्ने भन्ने, शिक्षाको गुणस्तर सुधार्नुपर्छ, अब ग्रेडिङ प्रणालीमा जाउँ भन्ने भयो। कि ग्रेडिङ प्रणाली तिन वर्ष भयो हामीले यसको अभ्यास गरिरहेछौँ भनौँ, यसले के शिक्षाको गुणस्तर सुधारेको छ?
होइन, अब यो ग्रेडिङ प्रणाली शिक्षाको गुणस्तर भन्दा पनि शिक्षाको गुणस्तरलाई मापन गर्ने यन्त्र हो यो, यसले गुणस्तर। तर पनि के भने अहिले आएर के भने मनोविज्ञान छ नि, विद्यार्थीको मनोविज्ञानमा के परिवर्तन भयो भने यो ABCD यो जुन ग्रेडिङ सिस्टम छ यसले गर्दा चाहिँ पास हुने प्रवृत्ति मात्र भयो, टप गर्ने एउटा जस्तै पहिला के थियो पर्सेन्टेजमा उसले अब्टेन गरेको मार्क्सलाई पर्सेन्टेजमा डिफाइन गर्दा प्रतिस्पर्धात्मक भावना सिर्जना हुन्थ्यो। यो ग्रेडिङ त फ्ल्याट सिस्टम हुन्छ, 90देखि 100 ल्याउनेको एउटा ग्रेड होला, 80देखि 90 ल्याउनेको एउटा ग्रेड होला, 70देखि 80 ल्याउने एउटा ग्रेड। यो फ्ल्याट सिस्टममा भएकोले उसले वास्तवमा प्राप्त गरेको प्रतिशतमा जुन पर्सेन्टेजमा प्राप्त गरेको मार्क्स चाहिँ कति हो भन्ने कुरा आइडेन्टिफाई गर्न बहुत गाह्रो हुन्छ।
होइन, यहीँनिर हजुरकै कुरालाई मैले सापट्टि लिएँ, जुन ग्रेडिङ प्रणालीलाई प्रतिशतमा कन्भर्ट गर्न गाह्रो छ, तर अहिले एसईको रिजल्ट आइसकेपछि प्रत्येक विद्यालयले के गरिरहेछन् भन्नु होला भने मेरो विद्यार्थीले यति ल्यायो, यति पर्सेन्ट ल्यायो, यतिजनाले यति ल्यायो भनेर सामाजिक सञ्जालमा विद्यार्थीको टाउको देखाएर व्यापार गरिरहेछन् स्कुलको।
भने त्यो चाहिँ वास्तवमा त्यो ग्रेडिङको सिस्टमले त्यो चाहिँ गलत हो, त्यो गर्नुहुन्न।
यो गलत हो कि होइन?
ग्रेडिङमा पर्सेन्टेजलाई कन्भर्ट गर्नै हुँदैन, त्यसको उद्देश्य त्यो मर्म विपरीत हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा यदि कुनै कलेजले कुनै स्कुलले चाहिँ हामी राम्रो छौँ भन्दा हामीसँग ए ग्रेड ल्याउने यतिजना थिए, त्यसले गर्दा हामी उत्कृष्ट भयौँ, हामीसँग ए प्लस ल्याउने यतिजना थिए, त्यसले गर्दा हामी उत्कृष्ट सर्वोत्कृष्ट छौँ भन्ने कुराहरू बोल्दाखेरि चाहिँ बढी ठिक हुन्छ जस्तो लाग्छ। किनभने ग्रेडिङले त्यो पर्सेन्टेजलाई डिफाइन गर्न चाहिँ गाह्रो छ।
यहीँनिर अर्को शिक्षामा प्राविधिक शिक्षाको कमीले पनि यो समस्या उब्जेको हुनसक्छ कि?
हुनसक्छ।
हाम्रो शिक्षा प्रणाली कस्तो भने म एसई पास गरौँ अथवा प्लस टू पास गरौँ अथवा उच्च शिक्षा हासिल गरौँ, त्यसपछि कहाँ जाने भने यही बजार जागिर सुटेड बुटेड भएर जागिर खाने भन्ने मानसिकताले गर्दाखेरि पनि यो समस्या बन्न भयो।
हो, एकदम हो। यहाँ कस्तो भने मान्छेको अहिले सोच चाहिँ रिस्क फ्री, जोखिम कम गर्ने। जागिरमा के भन्छ, 10 बजे गयो 5 बजे आयो, टक्क एउटा निश्चित पारिश्रमिक हुन्छ त्यसले। तर हामीले के भन्छौँ भने हाम्रा विद्यार्थीहरूलाई, ब्याचलर्स लेभलको विद्यार्थीहरूलाई जागिर होइन, एउटा उद्यमी पनि बन्न सक्छौँ। इन्टरप्रिन्योरसिपको भावना, उद्यमशीलताको भावना हुनु पऱ्यो। जागिरै खानु पऱ्यो। आज एउटा सानो सानो व्यवसायबाट, एउटा पान पसलबाट पनि व्यवसाय सुरु गर्न सक्यो नि, ठुलो लगानीमा गर्न सकिएन। आज अहिले त अझ कम्पनीको कुराहरू छ, सेयर इस्यु, सेयर कलेक्सनको कुराहरू छ, पैसा कलेक्सनको कुराहरू छ। त्यसले गर्दा त्यो उद्यमशीलताको भावना जगाउनु पनि आवश्यक छ एक। दोस्रो कुरा चाहिँ जुन जागिरे चिन्तन छ, जागिरे चिन्तनबाट अलिकति भगाउनु पनि आवश्यक छ विद्यार्थीहरूको लागि। जुन अहिले यो जुन जागिरे हुन्छ। अर्को कुरा चाहिँ यो शैक्षिक प्रणाली यहाँ भने जस्तै अलिकति प्रविधिमुख, जे सब्जेक्टलाई पनि प्रविधिमूलक बनाउन सक्छौँ भन्छु म, व्यवस्थापनलाई पनि प्रविधिमुक्त बनाउन सकिन्छ। हरेक सब्जेक्टलाई अलिकति प्र्याक्टिकल, अलिकति एप्लाइड खालको बनाइयो भने यहाँले भने जस्तो जुन बेरोजगारको अवस्था त नहोला जस्तो लाग्छ भने अर्कोतिर त्यसलाई पुरा गर्ने दायित्व त सरकारको छ। त्यस किसिमका व्यावसायिक गतिविधि पनि हुनु पर्यो, त्यस किसिमका उद्योग कल कारखानाहरू पनि हुनु पर्यो जसले चाहिँ शैक्षिक मागलाई पुरा गर्न सक्छ। यी सबै कुराहरू धेरै पक्षसँग यो जोडिएको छ जस्तो मलाई लाग्छ।
हामी अलिक कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यो व्यवस्थापन नै किन पढ्ने भन्ने खालको विद्यार्थीको अथवा आम अभिभावकको प्रश्न हुनसक्छ। यहाँ लामो समयदेखि एम्स कलेजको क्याम्पस प्रमुख भएर व्यवस्थापन संकायका विद्यार्थीहरू उत्पादन गरिरहनु भएको छ, उहाँहरूलाई बजारको प्रतिस्पर्धी बजारसँग पठाइरहनु भएको छ। यो जस्तो व्यवस्थापन नै किन पढ्ने, खर्चको हिसाबले हुन्छ, यो किन?
अब कस्तो भने व्यवस्थापन कस्तो विषय भन्यो भने अहिले मल्टी डाइनामिक्स भन्ने मल्टिडिसिप्लिनरी विषय हो यो। कस्तो विषय भने जस्तै मुटु, सबैलाई मुटु चाहिन्छ, हरेक लिभिङ क्रिएचरलाई मुटु चाहिन्छ नि, त्यस्तै हरेक अर्गनाइजेसन, लिभिङ अर्गनाइजेसनलाई त्यसलाई के चाहिन्छ, व्यवस्थापन चाहिन्छ। हरेक किसिमको सङ्गठन व्यवस्था चाहिन्छ। एउटा डक्टर भयो भने एउटा हस्पिटलमा अथवा नर्सिङ होममा अथवा मेडिकल अर्गनाइजेसनमा उसको युज हुन्छ, तर एउटा हस्पिटललाई पनि सफल रूपमा सञ्चालन गर्न व्यवस्थापन चाहिन्छ।
एउटा कलेजलाई पनि विद्यार्थीहरू आकर्षण गर्न विद्यार्थी कलेजलाई सञ्चालन गर्न व्यवस्थापन चाहिन्छ, एउटा फ्याक्ट्रीलाई चाहिन्छ, एउटा टेलिभिजन, एउटा सर्भिस अर्गनाइजेसन चाहिन्छ। हरेक किसिमको सङ्गठनलाई व्यवस्थापन एउटा मुटु हो। एउटा हरेक सङ्गठनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवस्थापन चाहिन्छ। तर त्यो व्यवस्थापनको दक्ष जनशक्ति उत्पादन गर्ने विषय भनेको व्यवस्थापन हो। त्यसले त्यो व्यवस्थापनको दक्ष जनशक्ति उत्पादन गर्ने जुन एउटा व्यवस्थापन विषय छ, त्यसले गर्दाखेरि त्यो व्यवस्थापन विषयमा दक्षता बोकेका व्यक्तिहरू हरेक सङ्गठनका निम्ति, हरेक इन्स्टिट्युसनका निम्ति आवश्यक पर्न सक्छन्, जसले गर्दाखेरि चाहिँ यसको माग विश्व बजारमा, वर्ल्ड मार्केटमा यसको ठुलो माग छ। अहिले पनि हेर्ने भने विश्वमा डेटा एनालाइसिस गर्ने हो भने व्यवस्थापनको हरेक विषय हुन्छ नि। अहिले यहाँ सामान्य हामीले देख्दै गरेको विषय विशेष व्यवस्थापनको हरेक हुन्छ। आज हरेक विषयहरूमा व्यवस्थापन जोडिएका हुन्छ। त्यसले गर्दाखेरि आज पनि विश्वमा हेर्ने भने आज 100जना विद्यार्थीमा लगभग लगभग 66% मान्छेहरू, 66 विद्यार्थीहरू चाहिँ व्यवस्थापन रोजाइन्छ। किन भन्दाखेरि यसको मागै ठुलो छ भने अर्को हरेक किसिमको सङ्गठनको लागि प्रभावकारी रूपमा सञ्चालन गर्नु निम्ति दक्ष जनशक्ति व्यवस्थापन पढेको आवश्यकता हुनाले आज विश्वमा चाहिँ यो व्यवस्थापनको माग बढ्दै गइरहेको छ। त्यो मागलाई पुरा गर्न निम्ति आपूर्ति पनि हुनुपर्छ। त्यो आपूर्ति हुनुको निम्ति आज विद्यार्थीहरू धेरै त्यसमा चाहिँ बढी इन्ट्रेस्ट जाहेर गर्ने, व्यवस्थापनका विभिन्न किसिमका विषयहरूप्रति आकर्षित हुने, पढ्ने, अध्ययन गर्ने गरिरहेको देखिन्छ।
खर्चकै कुरा गरौँ न, अन्य जस्तो साइन्स हुनसक्छ, ह्युम्यानिटिज हुनसक्छ, अरूसँग तुलना गर्दाखेरि व्यवस्थापन पढ्नको लागि खर्चको कुरा गर्दाखेरि चाहिँ कस्तो पर्नु?
अहिले चाहिँ अब व्यवस्थापनमा के हुन्छ भने नो रिस्क नो गेन भन्छ होइन, तर पनि के भने हामीले यहाँ के बुझ्छौँ भने सबैभन्दा कम खर्चमा सबैभन्दा अधिकतम लाभ आर्जन गर्ने, अधिकतम कमाउन सक्ने सब्जेक्ट भनेको चाहिँ व्यवस्थापन हो। अहिले एउटा सामान्य उदाहरण दिउँ, अहिलेको समयमा एउटा एमबिबिएस पढ्नको लागि लगभग लगभग 50 लाख चाहिन्छ स्कलरसिप पाइएन भने। अब एमडी गर्नको लागि कति चाहिन्छ? 70। भनेपछि 1 करोड 20 लाख खर्च गरेपछि एमडी डक्टर भएर आउने हो, बजारमा बस्ने हो र निश्चित तोकिएको रकम प्राप्त गर्ने हो। तर एउटा व्यवस्थापन गरेको मान्छे एउटा चाहिँ मास्टर डिग्री पढ्दाखेरि उसलाई कति खर्च लाग्छ? 10-12 लाख पनि लाग्दैन। अझ त पब्लिक सरकारी क्याम्पसहरू पढ्यो भने केही पनि खर्च लाग्दैन, एकदम कम खर्चमा हुन्छ। तर उसले चाहिँ आर्जन गर्ने पैसा त्यो डक्टरले भन्दा बढी आर्जन गर्न सक्छ। अहिले पनि बुटवल बजारमा अथवा यहीँको काठमाडौँको बजारमा अथवा समग्र नेपालमा हेर्ने भने आज ब्याङ्कका कति सिओहरू 20 लाखभन्दा घन्टाको 10,000भन्दा बढी कमाउने मान्छेहरू टन्नै छन् व्यवस्थापन विषयको पढेको। त्यसले गर्दा आर्थिक रूपले पनि अत्यन्त लाभ प्राप्त गर्न सकिन्छ र त्यो एउटा अन्य विषय पढेको भन्दा जुन नर्सिङ अथवा अन्य विषय छ जुन एउटा टेक्निकल सब्जेक्टको जस्तै त्योभन्दा बढी आर्जन गर्ने क्षमता हुन्छ। तर के हो भने एउटा कुरा के भने हरेक व्यक्तिहरू हरेक विषयहरू राम्रो हुँदैनन्, हरेक व्यक्तिहरूको उत्तिकै सम्भावना हुन्छ, हरेक व्यक्तिहरू उति नै सक्षम हुन्छ। तर के भने त्यो विद्यार्थी, त्यो व्यक्ति, त्यो विद्यार्थीमा त्यो विषयमा एक्सपर्ट हुन आवश्यक छ, त्यो विषयमा अलि सक्षम दक्ष हुन आवश्यक छ जस्तो मलाई लाग्छ।
अहिले जस्तो कलेज सञ्चालक अथवा एउटा कलेज सञ्चालन गर्नु अथवा यति धेरै विद्यार्थीहरूलाई एकै ठाउँमा ल्याएर पढाउनु आफैमा चुनौतीपूर्ण काम हो। समस्याहरू के के छन् एउटा कलेज सञ्चालन गर्दाखेरिका भोगिरहेको समस्याहरू के के छन्?
र विभिन्न किसिमका समस्याहरू हुन्छन्। तपाईँले भने जस्तै विभिन्न सोच चिन्तन, विभिन्न पारिवारिक पृष्ठभूमि, विभिन्न किसिमका सांस्कृतिक, सामाजिक, आर्थिक पृष्ठभूमिका व्यक्तिहरूलाई एउटा कोठामा एउटा हलमा राखेर पढाउनु एउटा वास्तवमै चुनौतीपूर्ण छ। त्यसले गर्दा त्यसको निम्ति एउटा साइकोलोजिकल प्रोसेस, एउटा टिचर, एउटा लिडरले गर्ने काम त्यही हो सबैलाई चाहिँ, किनभने हरेक व्यक्तिका आफ्ना लक्ष्यहरू हुन्छन्, एउटा संस्थाको पनि एउटा लक्ष्य हुन्छ। हाम्रो उद्देश्य भनेको त्यो व्यक्तिगत लक्ष्यलाई संस्थागत लक्ष्यसँग जोड्ने काम हो। त्यो सब जब संस्थागत लक्ष्य र व्यक्तिगत लक्ष्यहरू जोडिन्छन् तब एउटा राम्रो सुमधुर, एउटा राम्रो वातावरण, राम्रो वर्किङ इन्भाइरोमेन्ट, राम्रो टिचिङ इन्भाइरोमेन्ट क्रिएट हुनसक्छ। त्यसले गर्दा त्यो किसिमको प्रयासमा हामी लागिरहेका छौँ भने अब यहाँले भने जस्तो चुनौतीहरू, विभिन्न किसिमका चुनौतीहरू छन्। अहिले अब अस्वस्थ प्रतिस्पर्धाको अवस्था पनि उत्तिकै देखिन्छ। सरकारका नीति र नियमहरू स्पष्ट नहुँदाखेरि अब के गर्ने, अब लगानी थप गर्ने कि नगर्ने, अझै पछि कसरी परिष्कृत भएर जाने भन्ने कुराहरूमा पनि छ। विषयका कुराहरू पनि उत्तिकै छन्। त्यसै गरी यो तपाईँले भने जस्तो यो मानसिक सोचले गर्दाखेरि बाहिर पढ्न जाने, विदेशतिर जाने, अध्ययनलाई ड्रप आउट गरेर, बिचैमा ड्रप आउट गरेर बाहिर जाने जुन एउटा ट्रेन्ड छ हाम्रो समाज पनि मेरो छोरा विदेश गयो, मेरो छोरा बाहिर गयो भने खुसी हुने, अरूलाई सुनाउने, आफूलाई गर्वको अनुभूति हुने जुन हाम्रो संस्कार छ, यसले पनि विभिन्न किसिमका समस्याहरू सिर्जना गरिरहेको छ। यी यथावत कुराहरू छन्। यो कुराहरूलाई चाहिँ यहाँ जस्तै मिडियाकर्मीहरूले अगाडि बढाउनु भयो, यसलाई चाहिँ एउटा जल्दो बल्दो विषयलाई चाहिँ उजागर गर्नुभयो, यसलाई चाहिँ एउटा सूचना प्रवाह गर्नुभयो, यसलाई यसका सकारात्मक नकारात्मक पक्षहरूलाई औँलाइदिनु भयो भने सायद जुन किसिमका चाहिँ चुनौतीहरू छन् त्यो चुनौतीहरू कम हुन सक्छन् जस्तो मलाई लाग्छ।
एउटा कलेज अर्को कलेज बिचमा अथवा सबै क्षेत्रमा त राम्रा नराम्रा कुराहरू त छन्। कस्तो खालको अस्वस्थ प्रतिस्पर्धा, जस्तो दिने शिक्षा त उही हो, पढाउने कुरा उही हो। अनि मलाई अझ अर्को एउटा कुरा चाहिँ कस्तो पनि सोध्न मन लाग्थ्यो नि, विद्यार्थीहरू अथवा कलेजको व्यवस्थापनले टिचरहरू अथवा शिक्षकहरू चाहिँ कस्तो नि, हेलमेटधारी टिचर भन्छौँ नि हामी, एउटा सब्जेक्ट त्यहाँ पढायो, अर्को सब्जेक्ट अर्को, सबै फुल टाइममा भन्दा पनि यो त्यसले गर्दा पनि शिक्षाको गुणस्तर चाहिँ खस्किया छ। यो प्रश्न यहाँको कलेजमा लागु हुन्छ कि हुँदैन?
एकदम बहुत राम्रो प्रसङ्ग छ। यहाँ काठमाडौँमा आएर म बहुत त्यो सुनिरहेको छु हेलमेट टिचर भनेर। र विशेष गरी के देखिन्छ भने यो एउटा शिक्षकले चाहिँ धेरै समय त्यो शैक्षिक संस्थामा दियो भने अवश्य राम्रो हुन्छ। त्यो एक पिरियड यहाँ पढाउने र विद्यार्थीले प्रश्न टिचरलाई देख्न पनि पाउँदैन, दोहोरो प्रश्न अथवा कुनै नबुझेको कुरा सोध्न पनि पाउँदैन। त्यसले गर्दाखेरि यो हेलमेट प्रणाली छ नि, यो चाहिँ राम्रो चाहिँ हुँदै होइन।
यहाँको कलेजमा त्यो लागु छ कि छैन?
हाम्रो कलेजमा त्यस्तो छैन। हामीले चाहिँ म्याक्सिमम् हाम्रो विशेषता भनेको नि, हाम्रो विभिन्न विशेषता छ, हामी व्यवस्थापन मात्र पढाउँछौँ, स्पेसलाइजेसन इन म्यानेजमेन्ट हो हामी एक। दोस्रो कुरो हामी धेरै त्यहाँ चाहिँ हामी अध्यापन गराउनेहरू त्यहीँका चाहिँ प्रमोटर्सहरू पनि हुन्छ, जस्तै यो अहिले जुन पार्टिसिपेटिभ म्यानेजमेन्ट भन्छ नि, सहभागीमूलक व्यवस्थापन, त्यो सिद्धान्तलाई अवलम्बन गरेर सरहरूलाई नै हामी त्यहाँ इन्भल्भ गराएको छौँ। भने अर्को कुरा सरहरूलाई सकेसम्म अन्त जानु नपर्ने, त्यहीँ बसेर चाहिँ उहाँहरूले चाहिँ अब आर्थिक रूपमा पनि सक्षम हुने किसिमको अथवा पिरियड पनि उहाँहरूले चाहिँ प्रशस्त प्राप्त हुने, त्यसले गर्दा त्यो किसिमको वातावरण सिर्जना गरिरहेको छौँ। किन त्यो विषयले गर्दाखेरि हामी अलि राम्रो भइरहेका छौँ जस्तो लाग्छ। त्यसले गर्दा यो चाहिँ परम्परा हट्यो भने त्यो शिक्षकलाई पनि फाइदा छ हेर्नुहोस्, र अर्को विद्यार्थीलाई पनि फाइदा र समग्र शैक्षिक संस्थालाई पनि उत्कृष्टै राम्रो फाइदा हुन्छ जस्तो लाग्छ।
अहिले कुनै विद्यार्थीले यो कार्यक्रम हेरिरहनु भएको होला भने उहाँलाई लाग्न सक्छ बुटोल क्षेत्रमै हुनुहुन्छ होला जस्तो, उहाँलाई लाग्छ म अन्य कलेजभन्दा बुटोल क्षेत्रमा धेरै कलेजहरू छ, एम्स कलेज नै किन भन्ने प्रश्न पनि आउन सक्छ।
यहाँले अब एकदम राम्रो राम्रो प्रश्न गर्नुभयो।
अन्त्यमा।
र विशेष एम्स कलेज किनभने सबै संस्थाहरूले आफ्नो आफ्नो विशेषताहरू हुन्छ, उहाँहरू सबैले राम्रो गर्नुभएको छ। र मैले पनि एम्स कलेजको प्रतिनिधित्व गर्दाखेरि मैले पनि आफूले भन्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ किनभने एम्स कलेज हामी चाहिँ व्यवस्थापनमा स्पेसलाइजेसन छौँ, हामी अरू विषयहरू छैनौँ। जस्तो घरमा पनि दुई तिनवटा छोराछोरी भयो भने केयर कम हुन्छ, एउटा मात्र छोराछोरी भयो भने केयर बढी हुन्छ नि त। जस्तै उदाहरणको लागि एउटा मान्छेले चाहिँ ग्यारेज खोलेछ, त्यो ग्यारेजमा चाहिँ उसले मोटरसाइकल पनि बनाउँदछ, सबै किसिमको बनाउँदछ भने एउटा मान्छेले मोटरसाइकल लिएर गएछ, अर्को मान्छेले चाहिँ कार लिएर गएछ, पहिला कसको बनाउँछ भन्दा कार बनाउँछ नि उसले, किनभने त्यसमा बढी बेनिफिट छ नि त, त्यसमा बढी प्राप्त गर्छ, सर्भिस चार्ज बढी प्राप्त गर्छ। त्यसै हामीसँग धेरै विषयहरू छन्, एउटा मात्र विषय हुँदैन उसले केयर हुन्छ र हरेक विषयहरूमा त्यस विषयसँग सम्बन्धित धेरै किसिमका क्रियाकलापहरू हामी गर्दछौँ। अनि अर्को कुरा त्यो विषयसँग सक्षम भएका व्यक्तित्वहरू हामीसँग हुन्छ, त्यो विद्यार्थीलाई समग्र रूपमा फाइदा हुन्छ। अर्को कुरा हामी यहाँ जस्तै फुल टाइम हामी टिचरहरू व्यवस्था गरेका छौँ। अर्को कुरा चाहिँ हामी चाहिँ त्यहाँ 24 our involve हुँदाखेरि स्टुडेन्टले कुनै पनि बेलामा आएर हामीले सम्मान गर्न सक्छ। र आज हामी के भन्छौँ भने त्यो एउटा विद्यार्थीले हामीसँग दोहोरो क्रियाकलाप गर्न सक्छ भने भोलि गएर पनि अफिसमा गएर पनि उसले हाकिमसँग कुरा गर्न सक्छ। त्यो किसिमको क्षमता, त्यो किसिमको दक्षता, त्यो किसिमको योग्यता उसँग हुनसक्छ नि त। त्यसले गर्दा त्यो एउटा हुन्छ। अनि अर्कोतिर चाहिँ विद्यार्थीहरूलाई एउटा किसिमको त्यो जुन शैक्षिक एउटा चाहिँ फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गर्ने र उनीहरूलाई नै अगाडि बनाएर हामीले काउन्सिल अफ एम्स स्टुडेन्ट गरेका छौँ। त्यसले चाहिँ विभिन्न किसिमका प्रोग्राम गर्छ, विद्यार्थीहरूको क्लब गठन गरेका छौँ। उनीहरूले चाहिँ उनीहरूको लिडरसिप क्यापासिटी, उनीहरूको चाहिँ के अरे इन्टेलेक्चुअल क्यापासिटी, उनीहरूको चाहिँ पर्सनालिटी डेभलप गर्न उनीहरूले विभिन्न क्रियाकलाप गर्ने हुनाले हामीलाई पनि सजिलो भइरहेछ। विद्यार्थीहरू पनि हामीसँग एकदम नजिक छन्, आज एउटा उच्च लेभलमा पनि पुगिसकेका छन् र आफ्नो ठाउँमा सक्षम भइरहेका छन्। हामीलाई पनि एउटा चाहिँ यो एम्स कलेज भनेको चाहिँ एउटा प्रोडक्ट फिचर ब्रान्ड नेम हुन्छ, त्यो पनि एउटा चाहिँ ब्राइटर टुथपेस्ट लगायो भने दाँत सेतो चम्कियोस् भन्ने होला, अब फेयर एन्ड लभली भयो भने टलक्क अनुहार तम्क्यो होला भने चाहिँ हामीले पनि एम्समा आइसकेपछि त्यो विद्यार्थीले आफ्नो लक्ष्य जुन एम्स छ नि त्यो प्राप्त गर्न सक्छ भनेर नै हामीले नाम राखेको छौँ।
अन्तिममा मलाई आफूलाई एउटा जिज्ञासा, विद्यार्थी 11-12 पढ्नको लागि एबिसी जुनै कलेजमा जान्छ त्यो उसमा एउटा खालको उत्साह हुन्छ, अब केही गर्छु, मैले केही गर्नुपर्छ, म यस्तो गर्छु उस्तो गर्छु। तर त्यो 11-12 पास आउट हुँदाखेरि कति कैयौँ विद्यार्थीहरू चाहिँ अलि निराश हुनुपर्ने अवस्था पनि पाउँछौँ कि मैले जुन खालको अपेक्षा गरेको थिएँ त्यो चाहिँ कलेजले पुरा गरेन अथवा के भन्ने खालको त्यो विद्यार्थीको निराशाजनक छिर्दाखेरि जस्तो उत्साह थियो त्यो चाहिँ मरेको पाउँछौँ। यसलाई कसरी लिनुहुन्छ?
यहाँ अहिले सुरुमा प्रश्न उठाउनु भएको थियो नि, त्यो प्रश्नसँग ट्याक्कै जोडिएको छ। किनभने अब हामी कुनै ठाउँमा प्रवेश, कुनै स्कुलमा, कुनै कलेजमा, कुनै इन्स्टिट्युटमा प्रवेश गर्नुभन्दा अगाडि त्यो कलेजको वातावरण, त्यहाँको शैक्षिक अवस्था, त्यहाँ पढाउने ती सबै कुराहरू विचार गर्नुपर्छ भन्ने हामी कुरा उठाइरहेको थियौँ नि हामी। हो, त्यो ती कुराहरूलाई उठाउँदाखेरि त्यो चाहिँ हो, मान्छेले कुनै ठाउँमा प्रवेश गर्दाखेरि, कुनै सामान किन्दाखेरि उसले अपेक्षा बोकेको हुन्छ। त्यो यदि उसले अपेक्षा प्राप्त गरेन मान्छे डिसेटिस्फाई हुन्छ, असन्तुष्टि हुन्छ, प्रतिक्रिया देखाउँछ नि, त्यो विषय त त्यहाँ पनि लागु हुन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ त्यो जानुभन्दा अगाडि नै प्रिकसन्सहरू के पहिले सोचेर बुझेर अथवा त्यहाँ अध्ययन गरेका कुराहरूको पहिलाका विद्यार्थीहरूलाई सोधियो भने यहाँले भने जस्तो नहोला जस्तो मलाई लाग्छ।
हुन्छ दीपक सर, यो महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, त्यसका लागि ग्लोबल भ्यू टिभीको तर्फबाट यहाँप्रति हामी आभारी छौँ। र अन्त्यमा आम विद्यार्थी, अभिभावक र जो शिक्षासँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
विषय यहाँले राम्रो अन्तिम जुन शब्दहरू गर्नुभयो र विशेष गरी शिक्षा समग्र व्यक्तित्वको अथवा समग्र देशको, समग्र समाजको विकासको एउटा आधार नै हो। त्यसले गर्दा हामीले हाम्रा बाबु नानीहरूलाई एउटा शैक्षिक, राम्रो शैक्षिक धरातलमा उभ्याउन सकियो भने भोलि हाम्रो दायित्व पनि कम हुने हो। उनीहरू सफल हुन्छन्, उनीहरू सफल भएपछि हामीलाई पनि सफल हुन्छ, हामीलाई मात्र होइन समाज देशलाई पनि सफल हुन्छ। त्यसले गर्दाखेरि एउटा सही दिशा निर्देश गर्नको निम्ति उनीहरू चाहिँ यताउता दायाँ बायाँ हुन सक्छन्, यताउता पुग्न सक्छन्, धेरै किसिमका बाहिरबाट चाहिँ आश्वासन आइरहेका छन्, त्यो आश्वासनले पनि उनीहरूलाई रणभुल्लोमा पार्न सक्छन्। त्यसले गर्दा हामीले एउटा राम्रो गाइडेन्स, राम्रो मार्गदर्शन गर्न सक्यो भने उनीहरू अगाडि बढ्न सक्छौँ। र त्यसै गरी विद्यार्थीहरूले पनि म केही गर्नुपर्छ भन्ने आफूमा प्रतिबद्ध छ, म सबभन्दा राम्रो बेस्ट मै हो, मैले किन नसक्ने भन्ने किसिमको एउटा प्रतिबद्धता लियो भने उनीहरूले पनि आफ्नो जुन उद्देश्य प्राप्त गरेका छन् हरेकले प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरू जुन आज मलाई यहाँ बोलाएर एउटा चाहिँ आफ्ना भनाइहरू, आफ्नो विचारहरू अभिव्यक्त गर्न समय दिनुभयो, प्रसन्नजी लगायत ग्लोबल भ्यू टिभीलाई मेरो एम्स कलेज लगायत म व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एम्स कलेजका कलेज प्रमुख दीपक ढकाल सरसँग। उहाँसँग गरिएको यो कुराकानी बहस यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित आजको यो दृष्टिकोणबाट म सञ्चालक प्रसन्न ढुङ्गाना लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।